अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 25 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको कार्यक्रममा राख्छौं। सँगसँगै आजको विशेष कुरा रहेको छ रगतसँग सम्बन्धित दोष वा रोग मंगल ग्रहले गर्छ र मंगल ग्रहको यो अवस्थाको उपचार कसरी गर्न सकिन्छ, यसका बारेमा हामी विशेष कुराकानी जोड्नेछौँ। सुरुवातमा पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2020 नोभेम्बर महिनाको 10 तारिक महागुरु फाल्गुनन्द जयन्ती पर्दैछ। किराँत समुदायमा अत्यन्त विद्वान, अत्यन्त प्रखर, वर्षौंदेखिको युग पुरुष भनेर मानिन्छ उहाँलाई, महागुरु फाल्गुनन्दलाई। र नेपालको पूर्व भाग र विदेशमा भारत, भुटान, बर्मा यी स्थानहरूमा उहाँका अनुयायी अत्यन्त धेरै छन्। शिक्षा सकारे सकल सकार, शिक्षा विकारे सकल विकार, यसरी कुरा राख्नुहुने विद्वान व्यक्तित्व हुनुहुन्छ। शिक्षा, आहार विहार, खानपान हामीले सपार्यौं भने जीवन सप्रन्छ भन्ने मूल नाराका साथमा उहाँ रहनुभएको थियो। शालीन व्यक्तित्व हुनुहुन्थ्यो र युग पुरुष मानिन्छ। वर्षौं लगाएर जन्मिनु भएको महापुरुष मानिन्छ महागुरु फाल्गुनन्दलाई। किराँत समुदायको एक विशेष व्यक्तित्वको रूपमा लिइन्छ। उहाँको जन्म जयन्ती पर्दैछ। शान्ति र विश्वासका लागि विश्व विज्ञान दिवस पनि परेको छ। कार्तिक कृष्ण दशमी तिथि हो। नेपाल सम्बत 1140 कौला गा दशमी। सूर्योदय बिहान 6:20, सूर्यास्त साँझ 5:14, दिनमा 10 घण्टा 53 मिनटको। मघा नक्षत्र, वणिजकरण, ऐन्द्र योग, सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक बनाउँछ। र आज जन्मने शिशुको नाम मो, टा, टी, टु यी नामहरूबाट आउने सम्भावना अधिक मात्रामा रहन्छ र सिंह राशि र मो, टा, टी, टु नामबाटै बोलाउने पनि नाम, चिनाको पनि नाम राख्नुभयो भने बढी मात्रामा राम्रो देखिन्छ। र सँगसँगै आद्य दशा, आज जन्मने शिशुको आद्य दशा शुक्र दशा रहेका कारणले गर्दा न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। हरेक व्यक्तिको जन्मको समयमा केही गुण र केही दोष हुन्छन्। आज जन्मने शिशुको पनि जन्मका आधारमा, बारको आधारमा, तिथिका आधारमा विभिन्न गुण र दोष रहेका छन्। ती कुराहरू तपाईले पत्ता लगाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। हामीले तपाईको जानकारीको लागि भोलिको जानकारी आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। गुगलमा सिधै हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073 यो नम्बरबाट पनि सर्च गर्न सक्नुहुन्छ। अब हामी राशिफल सुरुवात गर्दैछौँ।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना छ। पारिवारिक समस्याले मन खिन्न हुनेछ। अध्ययन, अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन। चोटपटकको भय पनि रहनेछ। माता पिताको स्वास्थ्यमा केही कमजोरी आउने देखिन्छ। सभा समारोहमा सहभागी हुने अवसर मिल्ला।
वृष राशि,
वृष राशिका लागि मिष्ठान्न भोजन प्राप्त हुनेछ। पठनपाठनमा प्रगति हुनेछ। नसोचेका कामहरू बन्नेछन्। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ। विपरीतलिङ्गीबाट सहयोग मिल्ला। प्रशस्त धन आर्जन गर्ने मौका छ। कर्मप्राप्तिको योग रहेको छ। राम्रै सफलता मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि समय मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको सम्भावना छ। दाजुभाइको प्रगतिको समाचार सुन्न पाइएला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ भने व्यवसायबाट प्रशस्त फाइदा उठाउने मौका छ। प्रतिस्पर्धीहरूले हार खान सक्छन्।
कर्कट राशि,
कर्कट राशिका लागि सानातिना काम र घरेलु समस्यामा नै समय व्यतीत हुनेछ। प्रत्येक काममा बाधा अड्चन आउनेछ। वाद विवादमा फस्ने र प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुनेछ। बौद्धिक र सृजनात्मक सफलता मिल्नेछ। स्वास्थ्यमा गडबडी भई दैनिक कामकाजमा असर पर्ने सम्भावना छ, सावधान हुनुहोला।
सिंह राशि,
सिंह राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। परोपकार र धार्मिक क्षेत्रमा मन जानेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ।
कन्या राशि,
कन्या राशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। सवारी साधन प्राप्तिको योग छ। व्यापारमा लाभ हुनेछ। समाजमा प्रतिभाको कदर हुनेछ। धर्म कर्ममा रुचि बढ्नेछ। खेलकुद तथा कलाकारिता क्षेत्रमा रहनेहरूका लागि समय उत्साहवर्धक रहनेछ।
तुला राशि,
तुला राशिका लागि सन्तान वा अनुयायीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। यात्राको योग छ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। जग्गा जमिन वा घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। समाजमा तपाईँका कुरा काट्नेहरूको कमी हुने छैन। आकस्मिक यात्राको समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। अप्रिय समाचार सुन्नु पर्दा मन खिन्न हुनेछ। मानसिक तनावको सिर्जना हुनेछ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आउन सक्छ। खर्च बढ्नुका साथै शरीरमा आलस्यता बढ्नेछ। विश्वास गरेकाबाट धोका हुन सक्छ। सावधान हुनुहोला।
धनु राशि,
धनु राशिका लागि भने मनज्ञ धन कमाउने अवसर मिल्नेछ। अरूको मन जित्न सजिलै सकिनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुधनबाट लाभ लिन सकिनेछ। काममा रुचि घट्नेछ भने मनमा खराब विचारहरूले डेरा जमाउनेछन्।
मकर राशि,
मकर राशिका लागि अरूबाट तपाईँका कामको उच्च मूल्याङ्कन हुने संकेत छ। बोलीको कदर हुनेछ। कुनै विशेष खुसीको समाचार सुन्न पाइएला। राम्रो कामको लागि काम गर्ने वातावरण मिल्ला। दिन दुखीहरूलाई दिएको सहयोगले रोकिएको काम बन्न सक्छ। धन लगानी गर्ने अवसर पाउनुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि व्यावसायिक क्षेत्रमा लाभप्रद छ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन हुने समय छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। सहयोग, पुरस्कार र हौसला जस्ता कुराहरूमा वृद्धि हुने दिन्छ। बिग्रिएका कामहरू बन्नेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि बोलीको विपरीत अर्थ लाग्न सक्छ। बोलीलाई नियन्त्रणमा राख्नुहोला। व्यापारमा हानि बेहोर्नु पर्न सक्छ। कर्मचारीहरूले अपजस बेहोर्नु पर्छ। यात्रा घातक बन्न सक्छ। विश्वास गरेका व्यक्तिहरूबाट नै विश्वासघात हुने सम्भावना छ। यात्रा नगरेकै बेस रहेको छ आजको दिन। आज विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:54 देखि दिउँसो 12:37 सम्म रहन्छ। यो समय चन्द्र होरा, लाभ बेला, अमृत बेला, गुरु होरा, यी विभिन्न मुहुर्त, अभिजित मुहुर्त पर्दछन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 2:28 देखि 3:49 सम्म रहन्छ। राहुकालमा विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नु यसरी बताइएको छ। नेपालको आधिकारिक समय हो यो र विश्वका अन्य स्थानहरूमा हुनुहुन्छ भने तपाईँले त्यहाँको सूर्योदय सूर्यास्त विचार गरेर मात्र यी समयहरू पत्ता लाग्छन्। विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्र यी कामहरू सुरुवात गर्नुहोला। सामान्यतया यी काम समयहरू राम्रा छन् वा नराम्रा छन् हामीले राखेका समयहरू। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुराको प्रयोग गर्नुभयो, खानुभयो भने राम्रो हुन्छ। काजु सक्खर खानुभयो भने अझ बढी राम्रो हुन्छ। यात्राको क्रममा दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुन दोषबाट बच्न सफल हुनुहुनेछ। र तपाईँलाई शुभ कामका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सायद जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम वा रगत दान गर्नका लागि विशेष राम्रो जुर छ मंगलबारको दिनमा। मंगलबारको दिनमा तपाईँले रगत दान गर्नुभयो भने अनावश्यक तरिकाले रगत बग्ने तपाईँको दुर्घटनाको दोष रहेको छ, मृत्युको दोष रहेको छ भने त्यो पनि जान्छ। यस अर्थमा तपाईँले आजको दिनमा रगत दान गर्दा राम्रो हुन्छ। जग्गा जमिनको काम राम्रो फापेको छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। रगतसँग नै सम्बन्धित रोग हुन्छ मंगल ग्रहको कुण्डलीमा खराब रह्यो भने तपाईँका लागि। र रगतले दिने दोषहरूमध्येमा धेरैवटा कुराहरू हुन्छन्। शरीरभित्र घाउहरू आउन सक्ने, यसको संकेत तपाईँका लागि मुखमा, जिब्रोमा काहीँ कतै घाउहरू प्राय प्राय आइरहन्छन् भने सम्झनुहोस् तपाईँको शरीरभित्र आफसे आफ घाउ उत्पन्न हुन्छ। त्यो आन्तरिक घाउ भनेको क्यान्सर हो। भित्री घाउहरू बन्ने र भित्री घाउ हत्तपत्त निको नहुने, घाउ भइरहने निकै नहुने। यसको फेरि कुराकानी अर्को ठाउँबाट कसरी विचार गर्नुपर्छ भने कन्स्टिपेसन, कब्जियत बरोबर भइरहने, यो अत्यन्त सावधान हुनुपर्ने कुरा हो। तपाईँका लागि पाचन प्रक्रियामा रगतले राम्रो साथ दिइरहेको छैन। रगत शुद्धिकरणका लागि विशेष विचार गर्नुपर्ने हुन्छ। रोग शान्तिका लागि मंगल ग्रहको उपचार गर्नै पर्ने हुन्छ। यदि आन्तरिक मुखभित्र घाउहरू त्यसरी आउँदैनन् वा भित्र कब्जियतसँग सम्बन्धित समस्या तपाईँलाई छैन भने यो मंगलसँग सम्बन्धित समस्या छैन हो। कुण्डलीमा 1 को अङ्कमा मंगल छ, 8 को अङ्कमा मंगल छ, 10 को अङ्कमा मंगल छ भने राम्रो मानिन्छ, तर 4 को अङ्कमा मंगल छ खराब मानिन्छ। यस अर्थमा नराम्रो ठाउँमा मंगल छ खराब मानिन्छ। यसले रगत दोष गर्छ। रगतसँग सम्बन्धित दोषमा विभिन्न रोगहरू हुन्छन्, सुगर, प्रेसर, रगतको रोगहरू हुन्। यी रोगहरू नलागुन् भन्नका लागि बेलैदेखि तपाईँले विचार गर्न सक्नुहुन्छ मंगलको उपचार गरेर। मंगलबार उठ्नका लागि सुत्ने दिनको बेलुका अथवा सोमबार बेलुका मंगलको मन्त्र सम्झँदै भन्दै सुत्ने। ओम अम अंगारकाय नमः, ओम अम अंगारकाय नमः, यो मन्त्रको उच्चारण गर्दै गर्दै सुत्ने। मंगलबारको दिनमा बिहान उठ्ने बित्तिकै सबभन्दा सुरुमा यही मन्त्र भन्ने, ओम अम अंगारकाय नमः, ओम अम अंगारकाय नमः, यो मन्त्रको उच्चारण गर्ने। अब तपाईँ नुहाउनुहुन्छ, मुख धुनुहुन्छ, त्यो बेलामा विशेष गरेर पानीमा, तपाईँको पानीमा प्राकृतिक रूपमा फुलेको वा फलेको कुनै पनि रातो चिज त्यहाँ लगाउनु, फुल लगाउन सक्नुहुन्छ, गाजर लगाउन सक्नुहुन्छ, रातो चिज हुन्छ नि टुक्रा, गाजरको सानो टुक्रा लगाउन सक्नुहुन्छ हैन, वा अनारको रस थोरै निचोरेर लगाउन सक्नुहुन्छ। प्राकृतिक चिज हो, यसले कुनै असर गर्नेवाला छैन। प्राकृतिक चिजले, प्रकृतिमा फलेको चिज हो र त्यसले नुहाउन सक्नुहुन्छ वा मुख धुन सक्नुहुन्छ। र दिउँसोमा सम्झिने, मंगलबारको दिनमा भगवान सम्झिँदाखेरि गणेश मन्दिर, हनुमान मन्दिर दर्शन गर्ने, नमस्कार गर्ने, बेलुका सुत्ने बेलामा पनि मंगलको मन्त्र सम्झँदै ओम अम अंगारकाय नमः, ओम अम अंगारकाय नमः, यो मन्त्र सम्झँदै सम्झँदै सुत्ने। यति गर्नुभयो तपाईले भने सामान्यतया 3 पटक मात्रै, 3 हप्ता मात्रै यति गर्ने बित्तिकै तपाईको मुखभित्र रहेका घाउहरू, कन्स्टिपेसन जस्तो, कब्जियत जस्ता समस्याहरू हटेर जान्छन्। यो प्रामाणिक कुराकानी हो, प्रयोग गरेर हेर्नुहोस्, साह्रै ठुलो फल प्राप्त हुन्छ यस्तो गर्नाले। कुनै पनि साइड इफेक्ट, दुष्प्रभाव रहँदैन यस्तोमा। प्राकृतिक चिज गरेका छौँ हामीले, यो कुराकानी रहेको छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला हुन लागेको छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। ती सामाजिक कामहरूमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ कीर्तिपुरको नगौँदो बाटोमा, र सँगसँगै उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। तपाईँको साथ, सहयोग, समर्थन प्रचार प्रसारमा रहोस् भन्ने विश्वासका साथमा यी कुराकानी राख्दै आजलाई बिदा माग्छौँ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।